हेलो साथीहरू, welcome back to my YouTube च्यानलमा हजुर सम्पूर्ण साथीहरूलाई मेरो भ्लगमा, मेरो भिडियोमा स्वागत छ। अनि सबैजनालाई हेरिराख्नुहुने साथीहरूलाई पनि धन्यवाद। अनि हजुरहरू के कसो गर्दै हुनुहुन्छ? म चाहिँ अब होइन, अब लडै लडै अब बिहानको समय भएर नि खाजासाजा खाइसकेर पनि अब म चाहिँ घाँस काट्न, हामी चाहिँ डेली घाँस काट्न जानुपर्छ। अनि घाँस काट्न जाँदैछु, तर आज चाहिँ अलिक धेरै अल्छी लागिरहेछ मलाई त। किन कस्तोले सन्चो नभए जस्तो पनि फिल भइरहेछ। र पनि होइन, बसेकोले अल्छी लागेको जस्तो पनि लाग्यो। त्यही भएर म चाहिँ अनि हिँड्दै गएको क्या। अब बरु गइहालेपछि, हिँडिसकेपछि बरु अल्छी लाग्दैन कि, अल्छी लागेको पनि हराउँछ कि भन्ने लाग्यो क्या साथीहरू। अनि त्यही भएर म चाहिँ हिँडेको। अनि दिनचर्या यस्तै बिहान हाम्रो चाहिँ यसरी नै बितिरहेछ। अनि कता जाउँ भयो क्या, फेरि यहाँ आइसकेपछि यहाँ छ हाम्रो भैँसीहरू चाहिँ होइन, यिनीहरूलाई घाँस काट्नुपर्छ। म चाहिँ धेरै बेर यहाँ दोधारी भएँ होइन, कता जाने कता जाने, कहाँ छ होला घाँस भयो क्या। एकदम दोधार परेर म चाहिँ एकदम धेरै बेर उभिएँ अनि सोचेँ क्या। अनि सोचेर अब फेरि यता पो जानु पऱ्यो भनेर यता तेर्सिएँ क्या। अल्छी लागेपछि है मान्छेलाई के भन्छ नि, बाहना उयो भन्दा केही आउँदैन अरे नि त। अनि त्यही भएर म चाहिँ यता मासतिर चाहिँ देख्न सक्नुहुन्छ, हेर्नु न कटहर, यता माथि केरै केरा छ, यता पनि हाम्रै बारी हो। अनि यता चाहिँ हाम्रो काका ससुराको मुनिबाट चाहिँ कटहर पनि के विधि फलेको बाई, हेर्नु न कटहर कति फलेको छ साथीहरू। के गर्ने है, धेरै फलेर पनि। अनि ओए मैले त आँप भेटेँ, आँप त यसपालि त हामीले त चाख्न पनि पाएको छैन। हेर्नु न, मैले चाहिँ एउटा आँप पनि भेटेँ क्या, यो कस्तो छ अहिले म हेर्छु। यो त होइन कस्तो पाएको पो रहेछ। यसपालि त क्या आँप पनि फलेन क्या साथीहरू, हाम्रोतिर चाहिँ कलमी पनि एउटै फलेन, झन् अरू फाल्टो त झन् फल्दै फलेन, कलमे त भएन, बोटै मात्रै छ। अनि म चाहिँ आँप क्या अरू अरू पनि भेटेँ नि त, तर सबै यस्तो बिग्रेकोहरू रहेछ। यो चाहिँ फ्याँकिदिन्छु, यो केही छैन, फ्यात्तिक परिगएको रहेछ। अनि यो चाहिँ अलिक साह्रो छ, चाम्रो छ, त्यही भएर बोकिरहेको छु। यहाँ चाहिँ यस्तो छ नि त, नाङ्नुपर्छ यस्तो बारले, के अरे भाटाले बारेको छ। ल हेर्नु है साथीहरू, मैले चाहिँ एउटा आँप भेटेर कस्तो छ भनेर एकदम होइन आँप खान पाइयो भनेर चाहिँ काट्दैछु क्या। म चाहिँ बोक्राइसँग काट्छु होइन, भित्र राम्रो छ भने खाने हो। कति राम्रो साथीहरू, हेर्नु न आँप त, आम्मामा कस्तो मुख चाहिँ क्या, अब आँप खान पाइने भयो भनेर कस्तो पानी पानी भयो मुख चाहिँ, तर आँप त यस्तो पो रहेछ बा, कस्तो खालको हो, एउटा आँप भेटेको पनि यस्तो परे। यी यो चाहिँ अलिअलि राम्रो रहेछ क्या, यो चाहिँ अलिअलि भए पनि खानुपर्छ क्या। अम्लो अम्लो साथीहरू पाकेको, तर मिठो मिठो रहेछ हौ साथीहरू। अहिले त अझै धेरै भए खानु पाए त कस्तो हुन्थ्यो, यस्तो भए पनि खानु पऱ्यो नि होइन। साँच्चै भनेको हो, यसपालि त आँपै खानु पाएन क्या, कस्तो होला क्या। आम्मामा पोहोर त कति कति आँप, आम्मामा कति थियो क्या साथीहरू। त कस्तो खान्छु भन्दा पनि कस्तो मन लाग्दो रहेछ क्या, नहुँदा चाहिँ फेरि कति खानु मन लाग्ने क्या, हुँदा चाहिँ वास्तै नलाग्ने, आ यस्तो होइन, नहुँदा त यस्तै भए पनि छानी छानी क्या। अब भात यतापट्टि पो राम्रो छ कि, भात यतापट्टि पो राम्रो छ कि भन्दै अलिअलि त राम्रै रहेछ। खानुपर्छ साथीहरू। आँप पनि खाइसकेँ साथीहरू, अब हिँड्यो पनि होइन। अब अल्छी लागेर बसेपछि झन् धेरै अल्छी नै अल्छी लाग्दो रहेछ। अब वाउ, कत्रो किराहरू, फटेङ्ग्राहरू। अब यतै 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 कतै। हेर्नु न साथीहरू, मैले त घप्पा डोको बोकेर गएको छु त आज त घाँस लानलाई। डोकोमा लगेर जाने हो घाँस पनि। म चाहिँ यतै काट्छु। हेर्नु न मकै कस्तो राम्रो, पुरै कस्तो राम्रो छ क्या यहाँ त। हेरौँ हेरौँ लाग्ने, रमित लाग्दो। हामीले त हाइब्रिड मकै खासै कहिले पनि, खासै भन्दा कहिले पनि लगाएको थिएनौँ। यसपालि फर्स्ट टाइम लगाएको नि त यहाँ हाइब्रिड। कस्तो राम्रो छ क्या साथीहरू। यस्तो यो यतिको भयो भने चाहिँ वाउ, अब चाहिँ खान पाइन्छ है, अब चाहिँ बाँझिन्छ है भन्ने आश हुँदो रहेछ कि। नत्र त तर यता पनि हाइब्रिड लगाएको साथीहरू, तर मकैको बिउ पनि कति खाले हुँदो रहेछ के। सँगै छरेको हेर्नु न, तर मकै फरक फरक छरेको। हामी त सोचेको हाइब्रिड भनेपछि एकैचोटि होला भने, तर अब थाहा भयो नि त। यो चाहिँ अलिक ढिलो खालको रहेछ, यो राम्रो रहेन रहेछ। हेर्नु न, खिसा चाहिँ चेपेको छ होइन, यसले जुङ्गा चाहिँ निकालेको हुँदैन रहेछ क्या, मात्रै ऊ मात्रै निकालिराखेको हुँदो रहेछ। अरू चाहिँ फटफट निकालेपछि जुङ्गाहरू पनि निकाल्छ नि त, अनि यिनीहरूले चाहिँ निकाल्दो रहेन रहेछ। यो त खासै राम्रो नहुँदो रहेछ, यो चाहिँ धेरै राम्रो हुँदो रहेछ। अबदेखि चाहिँ यस्तै छर्ने हामी चाहिँ।